नमस्कार। समाज कता गइरहेको छ? एक 6 वर्षीय बालिका बर्बर बलात्कारको शिकार हुन्छन्। विद्यालय अथवा पढ्न हिँडेका बालिकाहरूमाथि एसिड छापिन्छ। गाउँघरतिर बोक्सीका आरोपहरू चलिरहेका छन्। हामी समाजलाई आधुनिकीकरण गर्ने, संस्कृतिकरण गर्नेतर्फ अगाडि बढिरहेका छौँ। यद्यपि समाजमा यस्ता जघन्य अपराधका श्रृङ्खलाहरू एकपछि अर्को गर्दै दोहोरी। बारामा 6 वर्षीय बालिका पूजा शाहको निर्मम बलात्कारपछि मृत्यु भयो। पूजा शाह प्रकरणले समग्र महिला र खास गरी कलिला बच्चाहरूको, बालिकाहरूको सुरक्षाप्रति एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ। यो प्रश्न हामी अहिले यो प्रश्नप्रति हामी सचेत हुन सकेनौँ भने अन्य पूजा शाहहरू पनि यसै गरी चरम बलात्कारको, निर्मम बलात्कारको, क्रूर बलात्कारको शिकार भइरहनु पर्ने श्रृङ्खला निरन्तर बढिरहनेछ। हामी सम्पूर्ण दर्शकलाई पनि यस्ता जघन्य अपराधहरू तपाईँका टोल छिमेकतिर भइरहेका छन् भने त्यसलाई गुपचुप राख्नुभन्दा पनि बाहिर ल्याउन र अन्य पूजा शाहहरूको ज्यान बचाउने अभियानमा अग्रसर हुन आग्रह गर्दै बर्बर बलात्कारको यो श्रृङ्खला, बर्बर बलात्कारको बहस अन्तर्गतको यो श्रृङ्खला जोड्ने प्रयास गरिरहेका छौँ। र यो प्रकरणपछि हामी कतिको सचेत छौँ यस्ता जघन्य अपराधहरू रोक्न, कानुन के भन्छ? नेपालीहरूको अथवा आपराधिक मानसिकतामा वृद्धि भएको हो, मनोवृत्तिमा वृद्धि भएको हो, या समाज साँच्चीकै बर्बर र क्रूर बन्दै गएको हो? यिनै सन्दर्भहरू जोड्ने प्रयास गर्नेछौँ र अन्तर्क्रियाको चरणमा छौँ। अन्तर्क्रियाका लागि स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता मीरा ढुङ्गाना,
नमस्कार।
त्यसै गरी तमलोपाकी नेत्री चन्दा चौधरी, त्यसै गरी मनोविज्ञ गङ्गा पाठक र नेपाल प्रहरीका प्रवक्ता कमल सिंह बम।
नमस्ते।
नमस्ते।
यहाँहरू सबैलाई स्वागत छ। म अब कमल सरबाटै सुरु गर्छु। बारा घटनाको पछिल्लो अपडेट के छ तपाईँहरूसँग?
यो बारा घटनाको चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने अब यो 6 वर्षीय पूजा शाहको जुन घटना घटेको थियो एउटा त्यहीँको स्थानीय व्यक्तिबाट, जुन चाहिँ अनुसन्धानबाट लागु औषध सेवन गरेर त्यो घटना घटाएको भन्ने कुरा चाहिँ प्राथमिक अनुसन्धानबाट पनि खुलेको छ। व्यक्ति पक्राउ भइसकेको अवस्था चाहिँ छ। तर बडा दुःख लाग्दो घटना के भयो भन्दाखेरि त्यो बालिका चाहिँ काठमाडौँमा ल्याएर उपचार गर्दा गर्दै पनि उहाँको चाहिँ निधन भएको छ। यो बडा दुःखद घटना भएको छ। जुन स्वीकारोक्ति गरेको छ अहिले प्रहरीको सामु, भोलि गएर फेरि चाहिँ उसले कोर्टमा गएर चाहिँ आफ्नो चाहिँ बयान फेर्न सक्ने सम्भावना पनि रहन्छ।
बयान फेर
त्यो भएर प्रहरीले आफ्नो अनुसन्धानमा सबुत प्रमाण, अन्य सबुत प्रमाणहरू पनि यथेष्ट सबुत प्रमाणहरू चाहिँ सङ्कलन गरेर त्यसको चाहिँ कतिपय अवस्थामा चाहिँ वैज्ञानिक टेस्टहरू चाहिँ गराएर फोरेन्सिक परीक्षण गराइसकेपछि विज्ञको चाहिँ रायसहित राखेर चाहिँ त्यसलाई हामीले कोर्टमा पुर्याउँछौँ, ताकि चाहिँ भोलि अभियुक्तले चाहिँ बयान फेरेको खण्डमा त्यो प्रमाणहरूले त्यसलाई चाहिँ पुष्टि गरोस् भन्ने हिसाबले।
म तपाईँ कहाँ फेरि आउँछु। तपाईँ अब मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ। मधेसमा एउटा अब यो क्रूर अपराधको श्रृङ्खला, पछिल्लो श्रृङ्खलामा यो आयो। किन मधेसतिर, हुन त सबैतिर यस्ता प्रकृतिका घटनाहरू सार्वजनिक भइरहेका छन्, सार्वजनिक नभएका घटनाहरू झन् कति होलान्, तर तुलनात्मक रूपमा मधेसमा यस्ता बढी देखिएको छ। तपाईँ मधेसलाई राम्रोसँग बुझ्नुहुन्छ, त्यही पृष्ठभूमिको हुनुहुन्छ, त्यस्तो के कारण होला?
एकदमै जघन्य अपराध हो यो भनेको, त्यसमाथि पनि अब बालिका 6 वर्षको, यो अझै कति सोचे भने मान्छेलाई एकदम जिउ नै श्रृङ्ग भएर आउँछ। त्यो मधेसलाई खास गरी अब मधेस पनि नेपालमै हो, त्यो भनौँ न, अब मधेसलाई छुट्टै हेर्न भन्दा पनि हजुर त्यही बुझेँ मैले, हजुर त्यही हजुर तुलनात्मक रूपमा अब कारण के भन्ने, अब त्यहाँ अब कतिले अब भनौँ न अब बेरोजगारी पनि समस्या छ, युवाहरू फ्रस्ट्रेट भएर आएको छ, त्यसमा राज्यको पनि ध्यान छैन मधेसमा कि के गर्नुपर्छ, कस्तो सुरक्षा दिनुपर्छ, सुरक्षाहरूमा पनि कमी जस्तो देखियो।
होइन, मैले त्यो अर्थमा भन्न खोजेको होइन कि तुलनात्मक रूपमा चाहिँ
जस्तो कि अब भनौँ न अब नोकरीको उरमा फ्रस्ट्रेट युवाहरू त्यो भयो, एक शिक्षा छैन, स्वास्थ्यको कमी छ, त्यो सब पनि धेरै समस्या छ। तर त्यो समस्याको कारणले यो चाहिँ हुन त्यो चाहिँ मिल्दैन, त्यसलाई हामीले भने त्यो छ, तर त्यसले गर्दा यो मिल्दैन। यो तपाईँको रेप केस भनेको एउटा बालिकालाई गर्दा मान्छेले नसोच्नु, यसमा राज्यले पनि अलिकति बढी ध्यान दिनुपर्छ। मेरो के भनाइ छ भने जस्तो कि जहाँ जो बच्चा पढेको छैन गार्जियन पनि त्यसले बढी चान्स बढी के अरे केयर गर्छ कि उनलाई पढ्नुपर्छ। त्यो मधेस होस् या पहाड होस् या जहाँ पनि जुनसुकै ठाउँमा, जस्तो अस्ति नै काठमाडौँमै केन्द्रमै एसिड फाल्यो जिउमा, त्यो कुरा हो। तर त्यसमा बढी ध्यान दिनु पर्यो, जहाँ हामीलाई सुरक्षा बढी चाहिन्छ, जहाँ यो काम बढी भइरहेको छ, जहाँ गल्ती मानिसले बढी गरिरहेको छ, त्यो ठाउँमा चाहिँ हामी सरकारले र हामी भनौँ न समाजसेवी या भनौँ अब आम सामाजिक मान्छे पनि, त्यहाँको लोकल मान्छे पनि बढी ध्यान दिन चाहिँ आवश्यक लाग्छ मलाई।
म फेरि आउँछु तपाईँका मिरा ढुङ्गानासँग जान्छु। अब बलात्कार जघन्य अपराधै हुँदै हो। अहिले हाम्रो कानुनले बलात्कार गर्ने अभियुक्त प्रमाणित भइसकेपछि उसलाई गर्ने सजायको व्यवस्था कस्तो छ, त्यहाँबाट सुरु गरौँ न।
व्यवस्थाकै कुरा गर्दाखेरि अब 6 वर्ष मुनिको बच्चा छ, 10 वर्ष मुनिको बच्चाहरूलाई त्यस्तो बालिकालाई बलात्कार भयो, जबरजस्ती करणी भयो भने त्यो चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैदको सजाय भन्ने छ। यदि त्यसमा ग्याङ रेप हो, सामूहिक रूपमा बलात्कार गरेको छ भने थप 5 वर्ष कैदको सजाय भन्ने त्यस्तो खालको सजाय छ। जुन सजाय अब पर्याप्त जस्तो पनि छ, अपर्याप्त जस्तो पनि छ। फेरि पनि फर्केर आएर अब त्यो कारागारमा जान्छ। कारागारमा गइसकेपछि पनि त्यहाँ कारागारमा कस्तो व्यवहार हुन्छ अथवा कारागारमा कसरी त्यसलाई ऊ गरिन्छ, ट्रिट गरिन्छ, फेरि पनि फर्केर आएर अपराध गरिराखेको भेटिन्छ।
नेपाली समाज साँच्चीकै अब अलिक क्रूर बन्दै गएको हो। 6 वर्षकी बालिकालाई बलात्कार त्यो खास यौन तृप्तिका लागि पनि नहुन सक्छ है। समाज कता गइरहेको छ, के भन्छ समाजको मनोविज्ञान?
समाजको मनोविज्ञान कस्तो छ भने यो जुन एब्युजको कुराहरू छ होइन, बलात्कारको कुरा भयो अथवा महिलामाथिको हिंसाको कुरा भयो, हाम्रो समाजमा भ्यालु एजुकेसन नै छैन। हेर्नुहोस् न, नैतिक शिक्षा खोइ, कानुन त एकातिर छँदैछ, त्योभन्दा पहिले नै मैले यो गर्नुहुन्न भन्ने सचेतता कहाँ आउँछ त? नैतिक शिक्षा छैन, घरबाट त्यो किसिमको पाठ पढाइँदैन, बच्चीहरूलाई हामीले अवेर गराउँछौँ। जस्तै बाहिरतिर त यो गर्यो, नो नो नो, घरमा यसो गाली गर्यो भने नो भन है, अथवा हामीलाई यति नम्बरमा कल गर भनेर त्यहाँको कम्युनिटी सेक्युरिटीहरूले सिकाउनुहुन्छ। तर हाम्रो यहाँ त्यो पनि छैन है। भने हामी प्यारेन्ट्सहरू पनि अलिकति जिम्मेवार छौँ त्यसमा कि हामीले हाम्रो बच्चालाई सिकाएनौँ। समाजमा के छ भने खुलेआम अहिले हेर्नुहोस् है त है, सब्सटेन्स एब्युज छ, ए गाँजा खाने, ड्रग खाने, यो त कति छ कति छ है। र त्यो भनेको स्टिमुलेन्ट हो, त्यसले दिमागमा एक किसिमको यस्तो सोच ल्याउँछ कि उसले मैले के गरेँ के गरिनँ, कुन ठिक कुन बेठिक भने उसले जज गर्न सक्दैन। अनि उसलाई आयो एकदम क्षणिक आवेग र स्टिमुलेन्ट हुन्छ, त्यो ड्रग नै स्टिमुलेन्ट हो होइन।
यो क्षणिक आवेग हो।
स्टिमुलेन्ट भएपछि उसले त्यो के गर्यो त भने त्यहाँ त्यसलाई एट्याक गर्यो। कसलाई एट्याक गर्छ? जो कमजोर छ उसलाई एट्याक गर्छ नि त, कमजोरको बालिका। तेस्रो कुरा भनेको अहिलेको इलेक्ट्रोनिक पोर्नोग्राफी।
दर्शकवृन्द, हामी एउटा अपराधसँग केन्द्रित भएर समाजको मनोविज्ञानको कुरा पनि गरिरहेका छौँ। त्यसै गरी यस्ता अपराधहरू न्यूनीकरणका लागि के गर्नुपर्छ भन्ने मूल सन्दर्भमा केन्द्रित छौँ र यो मूल सन्दर्भ चाहिँ बाराकी पूजा शाहप्रति केन्द्रित छ र यो सन्दर्भले अन्य पूजा शाहहरूलाई जोगाउन सकियोस् भन्ने हाम्रो सामाजिक उत्तरदायित्वको अभियान पनि हो। र यो सन्दर्भमा म पूजा शाहको प्रकरण कसरी अगाडि बढ्यो, उनी कसरी हराएकी थिइन्, कसरी भेटियो र उनको मृत्यु कसरी भयो र अहिले बारामा के भइरहेको छ भन्ने सन्दर्भको एउटा रिपोर्ट जोड्न चाहन्छु।
फागुन 8 गते शुक्रबार बेलुकादेखि हराएकी पूजा 9 गते बिहान 6:30 बजे फेला परेकी थिइन्। श्री तीन चन्द्र उच्च माध्यमिक विद्यालयको झाडीमा भेटिँदा उनी अचेत थिइन्। लगत्तै उपचारका लागि नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज पुर्याइयो, तर अस्पतालले त्यहाँ उपचार सम्भव नरहेको भन्दै वीरगञ्जकै नेसनल मेडिकल कलेज रेफर गर्यो। उसले पनि उपचार हुन नसक्ने भन्दै काठमाडौँ लैजान भन्यो र पूजालाई फागुन 10 गते सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर कान्ति बाल अस्पतालमा राखियो। कान्ति बाल अस्पतालको अति सघन उपचार कक्षमा लगातार 16 दिन उपचार गर्दा पनि पूजालाई बचाउन सकिएन। मृत्युसँग लड्दै गरेकी पूजाले गत आइतबार बेलुकी करिब 6:50 संसार छाडिन्। कलैया बजारमा चुराको व्यवसाय गर्ने आमालाई फागुन 8 गते साँझ म एकैछिनमा आउँछु है भन्दै उनी निस्केकी थिइन्। साँझ 7 बजेसम्म नफर्किएपछि आमा बुबाले खोजी सुरु गरेका थिए। लगातारको खोजीपछि पनि नभेटिएपछि आफन्तले खोजीका लागि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय बाराले फागुन 12 गते पूजालाई बलात्कार गर्ने कलैया नगरपालिका 4 बस्दै आएका कन्हैयालाल गुप्तालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो। मदिराले मातिएका गुप्ताले खेलिरहेको अवस्थामा ललाइ फकाई गरेर बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीले फागुन 12 गते नै बताएको थियो। गुप्ताले पनि आरोप स्वीकारिसकेका छन्। जबरजस्ती करणी गरेको आरोपमा बारा जिल्ला अदालतबाट फागुन 11 गते 7 दिनको म्याद थप गराइएको र अनुसन्धान जारी रहेको बारा प्रहरीले जनाएको छ।
म प्रहरी प्रवक्तासँग आउँछु। प्रहरीको विश्लेषण चाहिँ के छ खासमा? प्रविधिले प्रोत्साहन गरेको पाउनुहुन्छ? यस्ता केसहरू कति छन् प्रहरीसँग?
एक्ज्याक्टली उहाँले भन्नुभएको केस एकदमै यो उहाँको जुन छ नि अहिले भर्सन, त्यसमा म एकदमै सहमत छु। हामीले विगतमा हेर्ने हो भने यस्ता खालका अपराधहरू धेरै न्यून थिए, अहिले किन यति बढेर आइरहेका छन् होइन? यसको पछाडि कारण पक्कै पनि हुन्छ। उहाँले भन्नुभयो एउटा मानसिक कारण विकृत रूप हो उसको चाहिँ त्यो, त्यसलाई प्रभावित गर्ने खालका अरू फ्याक्टरहरू पनि त्यसमा छन्। वान अफ the factor भनेको चाहिँ अहिलेको जल्दो बल्दो फ्याक्टर पनि यो पनि एउटा हो। किन भन्दाखेरि चाहिँ हाम्रो मिडियामा, हामी इलेक्ट्रोनिक मिडियामा हेर्छौँ, त्यसमा जो कोहीले पनि एक्सेस पाउँछ होइन। अहिले तपाईँले मोबाइलमा हेर्नुभयो भने पनि रात दिन बच्चाहरू चाहिँ के त त्यसमा चाहिँ लागिरहेका हुन्छन्, पढाइलाई छोडेर भए पनि कमसेकम त्यसमा लागिरहेका हुन्छन्। अनि एउटा त एजुकेसन नै एउटा चाहिँ यस्तो चिज हो जसले चाहिँ यस्ता खालको कुराहरूलाई चाहिँ न्यूनीकरण गर्छ होइन। स्कुलदेखि परिवारदेखिबाट नै यस्ता कुराहरू चाहिँ सिखलाइ हुनुपर्छ, नैतिक शिक्षाको कुराहरू हुनुपर्छ, जुन कुरा हाम्रो अहिलेको अवस्थामा जुन कुरा ल्याकिङ छ होइन। विगतमा हामी हेऱ्यौँ भने कमसेकम हाम्रो धार्मिक संस्कार, हाम्रो परम्परा, हाम्रो सामाजिक मूल्य मान्यताहरू जसले गर्दाखेरि चाहिँ के त हाम्रो समाजलाई कन्ट्रोल गरिरहेको थियो।
मधेस केन्द्रित दलहरू पनि हुनुहुन्छ, अरू दलहरूको पनि अब समान खालको अस्तित्व छ त्यहाँ, तर उनीहरू चाहिँ किन यस्ता मुद्दा उठाउँदैनन् स्थानीय स्तरमा, राष्ट्रिय स्तरमा भन्ने चाहिँ मेरो मूल प्रश्न हो।
हजुर हो, राजनीतिक दलको जुन कुरा हो त्यो मधेसवादीकै मात्र जिम्मा या पहाडवादी या काङ्ग्रेसी एमाले या माओवादी या मधेसवादी होइन, त्यो सबैको जिम्मेवारी हो, त्यो उठाउनु पर्थ्यो। र राजनीतिक दलले गौण भएको अवस्था देखिएको छ, त्यो चाहिँ नहुनु पर्ने। अहिले जुनसुकै पार्टी होस्, किन मधेसमा भएको त मधेसीले मात्र उठाउँछ त्यो होइन नि त, पहाडमा भएपछि पहाडले मात्रै उठाउँछ होइन, त्यो गल्ती भएको छ जुनसुकै आम नागरिकले पनि उठाउन सकिन्छ र पार्टीको मान्छे त झन् उठाउन जरुरी छ।
हो, होइन?
तर यसमा कमी देखिएको जस्तो तपाईँले भन्नुभयो त्यो हो, तर भइरहेछ कुरा, जस्तो अब अहिले प्रदर्शन भइरहेछ, त्यसमा पार्टीको मान्छेहरू सहभागी छन् होइन। अब यहाँ केन्द्रमा अब केही न केही आफ्नो आन्तरिक गरी
म डाक्टर साहबसँग आउँछु। अब अघि हामीले एउटा सन्दर्भ त उठाइहाल्यौँ होइन, मानसिक रूपमै कमजोर भइसकेपछि, विक्षिप्त भइसकेपछि यतातिर अपराधहरू गर्छन्। त्योभन्दा बाहेक अरू सन्दर्भ पनि आयो एउटा प्रविधिसँग, योभन्दा बाहेक अरू के हुन सक्छ डाक्टर साहब?
हजुर, अर्को चाहिँ के हुन्छ भने जुन मनोवैज्ञानिक अध्ययनले देखाएको चाहिँ नि एउटा साइकोप्याथ पर्सनालिटी भन्छ होइन, त्यो पर्सनालिटी कस्तो हुन्छ भने अर्कालाई यातना दिएर अथवा जे गर्नु नभने त्यो कुरा गरेर एन्टी सोसल पर्सनालिटी भन्छ त्यसलाई, त्यस्तो गरेर सन्तुष्टि पाउने हुन्छ। र त्यो मानसिकता, त्यो मनोवृत्ति पनि उसको के त के भन्छ भने अक्सर यस्तो अपराधहरू कहाँबाट हुन्छ भन्दाखेरि त्यो जेनेरेसनमा हुन्छ, 10th जेनेरेसनसम्म यो ट्रान्सफर हुन्छ। र उसको फ्यामिली नै ब्रोकन फ्यामिली छ, फ्यामिलीमै त्यस्तो किसिमको चाहिँ रुल्स, नर्म्स, भ्यालुज, कल्चरहरूलाई चाहिँ प्रश्रय दिएको छैन अथवा त्यही घरमा चाहिँ विविध किसिमका यस्ता जुन समाज विरोधी कार्यहरू भइरहेको छ। र साँच्चै भन्नुहुन्छ भने यो स्लम एरियामा गयो भने धेरैजना यस्तो किन त्यो युज टु भइसक्यो, उसलाई त्यो गहन अपराध गरेँ मैले अथवा यो गर्नै नहुने कुरा गरेँ भन्ने त्यो सोच पनि आउँदैन त्यस्तो पर्सनालिटी भएको मान्छेलाई। र त्यो आनन्दले त्यही गरेर उसले सन्तुष्टि पाइरहेको हुन्छ, जसलाई चाहिँ नि सेक्सुअल डेभिएसन भन्छ। भनेको मतलब के त भने यो यौन विकृतिपूर्ण त्यो मानसिकता जन्मन्छ उसको र त्यो मानसिकताले पनि उसलाई लिड गरिरहेको हुन्छ। अर्को त हाम्रो फ्यामिलीकै कुराहरू भयो होइन, प्यारेन्टिङ नै गलत छ है। अहिले हामी यत्रो इस्यु, अहिले घटना घटिसकेपछि हामी इस्युलाई चाहिँ झन् ठुलो बनाइरहेको छौँ नि। त्यो घटना घट्न अगाडि हामीले के दायित्व लियौँ त यो कुरामा होइन? हामी सबैजना आमाहरू घरका अघि
मेरो मेरो यो अब अभिभावकले मेरो छोरो के गर्दैछ होइन, मेरो छोरी अब कुन अवस्थामा छ, के गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण रूपमा ख्याल गरिदियो भने अलि धेरै हो होइन।
हजुर त्यो धेरै मिनिमाइज हुन्छ, मिनिमाइज। अघि भर्खर एउटा इस्यु यहाँ उठेको थियो कि छोरीको घटनामा चाहिँ नि कोही उठेन अथवा लिडरहरू, पोलिटिकल लिडरहरू अथवा पुरुषहरू त्यहाँ आवाज भएन। त्यो छोरी भने कि आमाको मात्रै हो, बुवाको छोरी होइन त्यो, होइन? अनि बुवाले त्यो कहिले रियलाइज गर्ने कि यो मेरो पनि ऊ हो होइन, मेरो पनि सन्तान हो, म पनि फाइट, आफूलाई हुँदा मात्रै त्यो पीडा हामीले फिल गर्ने है, त्यसलाई महसुस गर्ने कि जो कोहीलाई हुँदा पनि हामी सबै जागरुक हुने, ए ल है अब यस्तो हुँदो रहेछ, अब हामीले पनि यस्तो गर्नुपर्छ भनेर बोथ प्यारेन्ट्स, हरेक परिवारको हरेक सदस्य जाग्नुपर्छ, उठ्नुपर्छ। त्यो आवाजले त त्यो कुरालाई स्वतः बिस्तार बिस्तारै त मन्द बनाइहाल्छ नि।
डाक्टर साहबसँगै म सहमत हुँदै अर्को कुरा चाहिँ नि यो सोसाइटीको जुन द्वन्द्व
एकदमै
भयो, युद्धै भयो होइन, त्यो युद्धले पनि मान्छेको मानसिकतामा विकृति ल्याइराखेको अवस्था हो कि भन्ने पनि मलाई लागिराखेको।
यस हो नै,
मैले चाहिँ यतिखेरै व्यक्त गरेँ भने डाक्टर साहबको कुरा पनि आउँछ, मलाई लागिराखेको कुरा र उहाँको कुरा मिल्दै मिल्दैन भनेर।
एकदम नै हो नै।
मिल्यो मिल्यो।
अघि नै उहाँले नि उठाउनु भएको थियो फ्रस्ट्रेसन छ यङ जेनेरेसनको भने, त्यो फ्रस्ट्रेसन कहाँबाट आयो त भन्दा यही युद्धले
त्यही त कहाँबाट यही हो।
यही समाज, यही प्रवृत्ति, यही त हो होइन।
जन्माएको कुरा हजुर, यिनीहरूले
यो जुन राजनीतिक अस्थिरता, यो अवस्थाहरू जुन पोलिटिकल पार्टीहरूले खेलिराखेका कुराहरू त्यो सबै अब यङ जेनेरेसनहरूले त त्यो सबै बुझ्छ नि।
कपी गरिराखेको हुन्छ, रोल मोडलै बनाइराखेको
त्यो पनि। अनि यसमै जोड्दाखेरि एउटा कुरा,
म आउँछु पालो पालो चन्दाजी। ल
अब रोजगार छैन, केही छैन, केही गरेको छैन, केही गरेन, दिनरात उसलाई गाली गर्ने ऊ गर्ने, त्यसले पनि एउटा के गरौँ के गरौँ जस्तो हुन्छ क्या। जस्तो कि त्यति बेलाको ब्लड पनि अब अर्कै हुन्छ, अब डाक्टर साहबलाई बढी थाहा होला होइन, किनभने त्यो ऊ पनि हुन्छ उथल पुथल हराउनु पनि।
हर्मोन नै त्यसो उथल पुथल बनाइरहेको हुन्छ।
अनि त्यसमा पनि प्यारेन्ट्सहरूले यो केही गरेन, यो देशको स्थिति यस्तो छ, त्यो सबै थाहा हुन्न प्यारेन्ट्सलाई। जस्तो तपाईँ मधेसकै कुरा लिनुहुन्छ भने धेरै ठाउँमा धेरै प्यारेन्ट्सले भनौँ न अब मिडियाको उसमा छैन, यहाँ के भइरहेछ, के खायो के खायो, देशलाई के भयो, त्यो उहाँहरूलाई थाहा छैन, न राज्यले उनलाई के चाहियो त्यो सोधेको छ।
पहुँचै
अब मैले एउटा कुरा भन्छु, जसको 5वटा बच्चा छ त्यो खान पाएको छैन, छोराछोरी बेरोजगार छ, आफू बेरोजगार छ, त्यसलाई देशमा के भयो, को प्रधानमन्त्री बन्यो, को मन्त्री बन्यो, उसलाई के मतलब, उसलाई त्यो 1 केजी चामल छैन खान, त्यो पो सोचिरहेछ। त्यसमा राज्यको ध्यान जानुपर्छ। त्यही मैले सुरुमै भन्यो, जुन चिज चाहिएको छ जहाँ कमी गर्न, त्यो राज्यको दायित्व हो त्यहाँबाट हटाउन, अनि त्यहाँ मात्र गएर विकृति तपाईँको कम हुन्छ। र प्यारेन्ट्सहरूले पनि म यहीँबाट के आग्रह गर्छु भने युथहरूलाई, जो बच्चा छ, यो मात्र उनीहरूको दोष होइन, हामी पनि हाम्रो राजनीतिक दल राज्यको पनि दोष हो कि यिनीहरूलाई कसरी सेटलमेन्ट गर्ने, कहाँ सेटल गर्ने, कहाँबाट त्यो आय आर्जन गर्न सकिन्छ, त्यो राज्यले पनि पोलिसीहरू ल्याउनु पर्छ। त्यो नभइकन यो विकृतिहरू कम हुनभन्दा बढ्छ।
राज्य भन्दाखेरि पोलिटिकल पार्टी पनि त्यो भित्र पर्छ, आपसमै लडिराखेका छन्,
त्यही पार्टी नै भने मैले राज्य भनेकै पोलिटिकल पार्टी हो, राज्य भनेकै
आपसमै लडिराखेका छन्। अनि त्यसपछि त्यतातिर ध्यान कसरी जाओस्?
मैले त्यही भने, मैले राज्य र पोलिटिकल पार्टी दुइटै भने हो, त्यही मैले
त्यही त तिनीहरूको पनि ध्यान आकर्षण हुन आवश्यक छ कि पोलिटिकल पार्टीहरू जुन पितृसत्ता लिएर बसेका छन्, महिलाको सहभागिताको कुरामा उनीहरू पछाडि पछाडि हेर्छन्, महिलाको सहभागिता लिएर आउनु हुँदैन भन्ने किसिमको मूल्य मान्यता राख्छन्।
राज्य चलाउने भनेकै पोलिटिकल पार्टी हो,
अघिल्लो संविधान सभामा जति सहभागिता थियो अहिलेको संविधान सभा त्योभन्दा घटिराखेको अवस्था छ।
त्यही मैले भने।
तिनीहरूको त्यो सोच, त्यो मूल्य मान्यता, त्यो म मात्रै हुँ है भन्ने अहमपनाले नै यो देशमा विकृति आइराखेको भन्ने कुरा चाहिँ नि
सोच चेन्ज हुनु पर्यो, त्यही मैले सुरुमै भने
आशा
म निवेदन गर्न चाहन्छु है।
आशा गरौँ चन्दाजीहरू जस्तो मान्छेले पुरुष प्रधान सोच जुन जुन राजनीतिक दलहरूले बोकिरहेका छन् तिनीहरूलाई तोड्नलाई एउटा सङ्घर्ष गर्नुहुनेछ भन्ने आशा। प्रवक्ता सरसँग आउँछु। बलात्कार भइसकेपछि तपाईँहरूकोमा आइपुग्दासम्म उसले बेहोर्ने हजारौँ समस्याहरू त रहिरहे। उहाँहरूले भन्नुभयो फेरि मानसिक बलात्कार ठाउँ ठाउँमा हुन्छ भनेपछि एउटा व्यक्ति तपाईँहरूकोमा आइपुगेपछि उसलाई काउन्सिलिङ चाहिँ तपाईँहरूबाटै सुरु हुनुपर्ने रहेछ होइन?
मनोविमर्श।
मनोविमर्श। अब फेरि समस्या छ तपाईँहरूकोमा जनशक्ति छैन,
हजुर, त्यही हो, उहाँले भनेको कुरा एकदमै जायज कुरा हो, त्यसमा मेरो बेमती छैन होइन, गर्नुपर्छ। अब हाम्रो पनि एउटा पोलिसीको कुरा मैले अघि नै गरेँ कि त्यो गर्नुपर्छ भन्ने हाम्रो त्यसको चाहिँ एउटा नीति पनि बनेको छ, निर्देशिका पनि बनेको छ, कसरी अनुसन्धान गर्नुपर्छ यस्ता केसहरूको लागि होइन। यो चाहिँ जेन्डर केसहरू भएको हुनाले त्यसलाई त्यही हिसाबले डिल गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यो थाहा नभएको कुरा त होइन। तर अब यसलाई अब हामीसँग जनशक्तिको कुरा त मैले अघि नै गरिसकेँ, यसमा धेरै कुरा लागु नगरौँ होइन, समयको पनि अभाव छ।
नीति छ, नियम छ, निर्देशिका छ, सबै नियमावली छ।
तर अब काउन्सिलिङको कुरा जुन छ, काउन्सिलिङ पार्ट पनि सुरुदेखि नै गर्नुपर्ने हुन्छ त्यो होइन। तर त्यससँग सम्बन्धित हामीसँग त्यस्तो खालको दक्ष जनशक्ति म्यान पावर चाहिँ हामीसँग उपलब्ध हुँदैन। त्यो खालको केही ट्रेनिङहरू त हामी चलाउँछौँ पनि होइन, तर त्यो पर्याप्त चाहिँ छैन।
तर त्यो पर्याप्त
तर नभए पनि कमसेकम हामीले जुन गराउन सक्ने ट्रेनिङ हो त्यसबाट पनि यी कुराहरूलाई चाहिँ हामीले त्यसलाई सेन्सिटाइज गराएकै हुन्छ होइन।
तर खोजी चाहिँ गर्न सकिन्छ, हायर गर्न सकिन्छ।
यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। अब त्यो बाहिरबाट चाहिँ फेरि कन्सल्टेन्ट हायर गर्ने, नियुक्ति गर्ने, त्यसलाई चाहिँ चाहिने के अरे जुन छैन त्यसै तलबका कुराहरू चाहिँ होलान्, पारिश्रमिकका होलान्, त्यो कुरा पनि राज्यले दिनुपर्ने
सेवा सुविधा सबै।
त्यो गर्नु पर्यो, जुन कमी छ त्यो
हुन्छ होइन। त्यो गर्नुपर्छ, त्यो
ल
राज्यले गर्नु पर्यो।
हामीले चाहिँ प्रयास नगरेको पनि होइन होइन, यो कुराहरू चाहिँ महसुस गर्न आएको कुरा पनि हो, तर यो गर्नुपर्ने हो।
यो एक्सक्युज चाहिँ त्यसले यसको कारणले यो भइरहेछ, त्यो अपराध, त्यो
म आउँछु, चन्दाजी आउँछु होइन।
र हामी
हामी के गर्छौँ भने एउटा घटना भयो, त्यसपछि यस्तो भयो उस्तो भयो उस्तो भयो होइन। अहिले पूजाको पछिल्लो प्रकरणपछि यो हामी धेरै चाहिँ संवेदनाशील भएको जस्तो गर्छौँ तपाईँ हामी सबै होइन, सबै।
सबै। हजुर
तर यस्ता घटना हुन नदिन राज्यले के व्यवस्था गर्नुपर्ने हो होइन? अब के स्रोत साधन हो अथवा मानसिक रूपमा आफ्ना नागरिकहरूलाई फिट बनाउनु पर्ने हो कि, ती कुरा चाहिँ हामी पनि ध्यान दिँदैन। हामी भनेको अहिलेलाई राज्य चलाउने राजनैतिक दल भन्दा हुन्छ होला,
हजुर, राज्य चलाउनु, राजनीतिक दल नचलाउनु सबैको जिम्मेवारी छ नागरिकको। मैले सुरुमा पनि भने, जस्तो उहाँहरूले भन्नुभयो कि त्यो एक्सक्युजले यो अपराध भइरहेछ या जनशक्ति छैन, स्रोत साधन छैन, त्यो भन्न मिल्दैन। बरु मैले सुरुमा पनि भने जे कमी छ जहाँ त्यसलाई पुरा सत्य त्यही हो होइन, सत्य त्यही हो, तर त्यसलाई सुधार्नु पर्यो पहिला।
भन्न त मिल्दैन, तर सत्य त्यही हो।
यसले गर्दा हामीले यो गर्न सकेन भन्दा पनि त्यो अपराध भर्न रोक्नको लागि त्यो जुन सत्य छ त्यसलाई असत्य बनाउनु पर्यो पहिला, भनौँ न। त्यो जनशक्ति छैन भने त्यो छप्नु पर्यो।
मैले तपाईँसँगै किन यो प्रश्न राखेको भने तपाईँ एउटा जिम्मेवार राजनीतिक दलमा हुनुहुन्छ।
अर्को हजुर त्यही म भन्दैछु, जस्तो राजनीतिक दलको कुरा के सजाय, अब सजाय पनि हाम्रो त कति कम छ नि।
सजायको चरणमा म फेरि अर्कोमा आउँछु।
हजुर, अनि राज्यको जुन मैले भने नि यसलाई कमी गर्न, यसलाई के अरे कम गर्न, यो न्यूनीकरण कसरी कम हुन्छ त्यसमा जस्तो उहाँको प्रब्लम आयो, जनशक्तिको कमी छ, त्यसलाई ध्यान दिनु पर्यो। जस्तो तपाईँले भन्नुभयो कि नागरिकहरूलाई कसरी सचेत बनाउने, कसरी फिट बनाउने, त्यसमा जनचेतना चलाउनु पर्यो। अर्को दोस्रो कुरा, यो कस्तो खाले युवाहरू या कस्तो खाले व्यक्तिहरू यसमा संलग्न नै छ कि, यो गरिरहेको छ कि कुनै ग्याङ हो कि, त्यसमा ध्यान दिनु पर्यो। यो सब कुरा इत्यादि कुराहरू छन् कि जुनलाई राज्यले अहिलेलाई चाहिँ त्यसमा ध्यान दिएर यो घटना हुनै नदिने। जस्तो तपाईँले भन्नुभयो भएपछि सब उठ्छन् होइन, पूजा के अरे बोहराको होस् या बार बार भनौँ न कति बालिकाहरू या बालिक नाबालिग सबै यो रेप केसमा भइरहेछ। अहिले तपाईँको 2014मा मात्रै 900 समथिङ घटना भएको छ।
अलिक संक्षिप्त रूपमा
त्यो हजुर, त्यसको लागि चाहिँ यो हुनै नदिने न्यूनीकरण कसरी हुन्छ त्यो राज्यले पोलिसी ल्याउनु पर्यो। यहीँ पूजा शाहको योबाट चाहिँ सुरु गर्नु पर्यो।
मिरा
हजुर,
अति संक्षिप्तमा न्यूनीकरण गर्न के गर्नुपर्छ जस्तो अनि अति अलिक सन्दर्भ त आइसक्यो, तर पैँतमा भन्नुहोस्।
यस्तो यस्तो एकदमै धेरै सन्दर्भ त आइसक्यो होइन। अनि धेरै कुराहरू उहाँ पूर्व मन्त्रीज्यूले पनि भनिसकेको कुराहरू पनि छ।
भनेपछि यसलाई चाहिँ नि एकदम अब सशक्त बनाउनको लागि अथवा सबै नागरिकलाई अवेर गर्नको लागि यो कानुन पनि के छ भनेर राज्यले पनि एकदम
पुनर्विचार गर्नु पर्यो।
सरल भाषामा सबैतिर जति कानुन छ, कानुनको कमजोरी कमी कमजोरी त आफ्नो ठाउँमा छँदैछ, जति कानुन छ त्यो पनि अवेर गर्नु पर्यो जनतालाई। कानुन त वकिलले जानेर मात्रै हुँदैन नि त,
त्यो पनि थाहा छैन कतिलाई थाहै छैन अहिले पनि के कानुन हो त्यो।
कानुन के छ भन्ने कुरा थाहा छैन र अनि त्यसपछि प्रहरीले थाहा पाइ पाइ मेलमिलाप गराउँछन्, यो रेप केस जस्तो केसहरूमा मेलमिलाप गराउँछन्।
मेलमिलाप
भनेपछि सबै जनताहरूलाई यो चाहिँ मेलमिलाप नहुने खालको मुद्दा हो है, यो फौजदारी मुद्दा हो भन्ने किसिमको त्यस्तो खालको होइन, सबै कानुनहरू चाहिँ नि सरल भाषामा चाहिँ नि सबैतिर लैजानुपर्छ। कानुनमा भएको कमी कमजोरी जस्तो तेजाब छरेको सम्बन्धी एकदम राम्रो र इफेक्टिभ प्रभावकारी कानुन लिएर आउनु पर्ने आवश्यकता छ र यही रेप केसलाई पनि भएका कानुनलाई सरल जानकारी दिनु पर्यो,
यसलाई निष्कर्षमा म अलिकति भए जानकारी दिनु पर्यो कि यो मलाई ममाथि यो अपराध भयो, यसपछि यो म चाहिँ न्याय माग्न जाँदाखेरि पीडितलाई अथवा पीडकलाई चाहिँ यो कारवाही हुने रहेछ भनेर उसले सुरक्षित रूपमा महसुस हुनु पर्यो, होइन?
हो
महसुस हुनु पर्यो र कानुनमा रहेको कमी कमजोरीलाई पनि सुधार लिएर आउनु पर्यो।
सक्षम हुन त।
तिनीहरूलाई चाहिँ नि एकदम सशक्त कानुन आवश्यक छ, प्रभावकारी कानुन आवश्यक छ। र अहिलेको तत्कालको कुरा गर्दा तेजाबको कुरा, बोक्सीको कुरा, ती कानुनहरू पनि आउन आवश्यक छ भन्ने।
डाक्टर साहब, अन्तिममा केही छ तपाईँले अब समग्रमा मनोविज्ञानका हिसाबले संक्षिप्तमा भन्नुपर्ने कुरो?
हजुर, अब अलमोस्ट सबै कुरा त सिद्धियो होइन, तर अब यो कसरी यसलाई चाहिँ नि न्यूनीकरण गर्ने भन्दाखेरि एक नम्बरकै सबैले भनेको चेतना अभिवृद्धि गर्ने हो, अवेरनेस। के को अवेरनेस? आफ्नो कानुनी राइटको अवेरनेस, आफ्नो साथी एकले अर्कोलाई साथ दिने अवेरनेस होइन, जो कि एउटा भिक्टिमाइज छ अर्को भागेर हिँड्छ, उसले साथ दिँदैन, उसैले पनि त त्यो कुरो उजुरी गरिदिन सक्छ नि, तर उसले के हो त सेल्फ सेन्टर भयो। त्यस कारण त्यो सम्बन्धी कसरी आवाज उठाउने, कहाँ आवाज उठाउने, के गर्ने, त्यो अवेरनेस। दोस्रो, यो कसले गरेछ धेरै सायद उहाँले त्यो रेकर्ड होला, युथ जेनेरेसन धेरै छ हेर्नुहोस्, 18 देखि 35 को धेरै छ है, र त्यो वर्गलाई समेटेर खोइ प्रोग्राम केही पनि प्रोग्राम छैन।
हो
इम्प्लोइमेन्ट दिने हो कि क्रिएटिभ वर्कमा लगाउने हो कि केमा लगाउने हो त? गभर्मेन्टले त्यो युथलाई जबसम्म उनीहरूको ब्रेनलाई युज गराउँदैन, युटिलाइज गर्दैन, यो प्रब्लम कहिले पनि सल्भ हुँदैन, किनभने त्यही ग्रुप हो यो गराउने।
हो कम।
र तेस्रो भनेको भ्यालु एजुकेसन एकदम अहिलेको जरुरत, सबैलाई नैतिक शिक्षा दिनुपर्छ र बाँध्नुपर्छ अरू कुराहरूबाट तिनीहरूलाई जति पनि विकृति विसङ्गति छ तिनीहरूलाई जबसम्म कन्ट्रोल गर्दैन राज्यले, गभर्मेन्टको तर्फबाट एकदम रिभोल्युसन ल्याउनुपर्छ। हेर्नुहोस्, यो भयो भने यो समस्या चाहिँ न्यूनीकरण हुन्छ, अदरवाइज यो झन् त्यही हो, सोसाइटी एकदम फास्ट ट्र्याकमा हिँडिरहेछ, झन् प्रब्लम धेरै आउँछ।
दर्शकहरू, हामीले पछिल्लो पूजा शाहको प्रकरणसँग केन्द्रित रहेर यस्ता घटनाहरू किन भइरहेका छन्, न्यूनीकरण गर्न के गर्नुपर्छ, हामीसँग त्यो स्तरको जनशक्ति अथवा त्यो स्तरको नियम कानुन प्रभावकारी रूपमा कार्यान्वयन भएका छन् कि छैनन्, यी यावत सन्दर्भमा रहेर यो अन्तर्क्रियालाई जोड्यौँ। यो अन्तर्क्रियामा उपस्थित हुनुहुने यहाँहरू चारैजनालाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यहाँ उपस्थित गराएर हाम्रा कुराहरू जुन हामीले व्यक्त गर्नुपर्ने कुराहरू थिए ती कुराहरू व्यक्त गर्न पायौँ र अरू दर्शक साथीहरूले पनि सुन्नु पाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, धेरै धेरै धन्यवाद।
दर्शकहरू, यो अन्तर्क्रियात्मक छलफल यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।